प्रदेश सरकारको प्रवक्ता चाहिँ नियुक्ति भएको निर्णय भएको छ। त्यसपछि हाम्रो निर्णय नम्बर अर्को 1मा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयकोबाट जिल्ला समन्वय समिति सहयोग कार्यक्रम बजेट खर्च गर्ने अख्तियारी प्रदान गर्ने विषयको निर्णय भएको छ एउटा। अनि भरतपुर महानगरपालिका र अस्ट्रेलियाको मेरी ब्रेक सिटी काउन्सिलको बीच भगिनी सम्बन्ध गर्न परामर्श सम्बन्धमा एउटा निर्णय भएको छ, दोस्रो निर्णय। तेस्रो निर्णय भएको छ मुख्य प्रदेश सचिवहरूको पदस्थापन भएको छ। प्रदेश सचिवहरूको पदस्थापनमा मुख्यमन्त्री तथा पदस्थापनमा ईश्वरचन्द्र मरहट्ट भौतिक पूर्वाधार विकास मन्त्रालयको सचिव, इन्द्रदेव भट्ट ऊर्जा खानेपानी तथा सिँचाइ मन्त्रालय सचिव, बलराम ढकाल श्रम तथा यातायात मन्त्रालय सचिव, झलक राम अधिकारी आर्थिक मामिला तथा योजना मन्त्रालय सचिव, वीरेन्द्रदेव भारती युवा तथा खेलकुद मन्त्रालय सचिव, पूर्णबहादुर दर्जी सामाजिक विकास मन्त्रालयको सचिव। यो 6 जना चाहिँ सचिवहरूको आज पदस्थापन भएको निर्णय भएको छ। अर्को चौथो निर्णय भएको छ माननीय मुख्यमन्त्रीज्यूको प्रमुख राजनीतिक सल्लाहकार बुद्ध लामालाई चाहिँ नियुक्ति गर्ने निर्णय भएको छ। अब पाँचौँ एउटा निर्णय भएको छ बागमती प्रदेशमा कार्यरत करार र अस्थायी कर्मचारीहरूको महँगी भत्ता उपलब्ध गराउने सम्बन्धमा पहिला 3000 रुपियाँ चाहिँ महँगी भत्ता दिएर आएको थियो र यो अहिलेको चाहिँ विनियोजन विधेयकमै चाहिँ कोड भएर आएको हुनाले हामीले अहिले अस्थायी कर्मचारीहरूको लागि चाहिँ 5000 महँगी भत्ता दिने निर्णय गरेको छ। अनि त्यसपछि अहिले यो आर्थिक वर्ष 2082-83 का लागि मन्त्रालय अन्तर्गतको अस्थायी दरबन्दीहरू स्वीकृत गरेको छ। त्यसमा उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्रालयको अस्थायी दरबन्दीहरू स्वीकृत भएको छ। र सातौँ प्रस्ताव संस्कृति तथा पर्यटन मन्त्रालयको थियो, आयोजनाको अस्थायी सङ्गठन संरचना तथा दरबन्दी तयारी सम्बन्धी स्वीकृत भएको छ। र आठौँ मलाई चाहिँ प्रवक्ता चाहिँ नियुक्ति भएको चाहिँ निर्णय भएको छ।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।